यो प्रकारको कार्य गरेर विश्व समाजका लागि जम्मा 18,758 चौपाई तयार गर्नुभयो। 1703 सालबाट सुरु गर्नुभयो चौपाई लेख्न। धोरेडा मामुके तारी दुसरी भन्ने चौपाईबाट हिजो हामीले सुन्यौँ मिश्राई गिरिश रेलीबजी 24 चौपाई। अब गएर श्यामाजीको श्रृङ्गार, राज्यको श्रृङ्गार, महाराज र परमात्माको श्रृङ्गार, केही रासका रहमत नौतनपुरीको अवसा कारागारभित्र सद्गुरुको विरहमा 1062 चौपाई प्रकाश गुजराती कारागारभित्र, 230 चौपाई खट्री कारागारभित्र, कलशको रासनो प्रकाश त त्यो प्रकाशको प्रकाश, त्यो पर बलि कलशहरू त्यसमा करती अधि अजवास भन्ने सम्म चौपाई त्यो नजर कैदभित्र उत्र्यो। बाँकी चौपाई 1729 सालमा कलश चौपाई पुरा भयो। अनुप शर्मा गएर प्रकाश गुजराती र कलश गुजरातीलाई हिन्दीमा अनुवाद गर्नुभयो। सनन्द अनुप शर्मा पुरा गर्नुभयो। बेहद्दबाणी दिनबन्दर जाँदा तयार भयो। यसै गरी आएर किरन्तन सर्वदेशी खुलासा खिलवत परिक्रमा सागर श्रृङ्गार सिद्धि पद्मावतीपुरीमा, मार्फत सागर बिखा नदीको किनारमा, छोटाबडा क्यामन्दामा चित्रकूटमा छत्रसाललाई बक्सिसको रूपमा। अब यो बाणी के का लागि उत्र के हो, यो विषयको एउटा बाणी अब सुनौ। भक्तिका भण्डार बाणी सतगुरु
गुरु की
भक्ति का
भंडार वाणी सतगुरु की।
14 सागर ग्रन्थ
ग्रंथ है इसमें चौदह
बेहद पार की बात जो इसमें बतलाए
लाभे सब सार वाणी सतगुरु की।
वाणी
सब सार वाणी सतगुरु की।
सब तारतम वाणी है
है उजियारी
सरगुण
सरगुण निर्गुण के अंधियारी।
गाई सो
शुद्ध साकार वाणी सतगुरु की।
धाम अखण्ड की
गंगा की लीला जामे माया ब्रह्म जीव समझावे।
माया दर्शा
साया भरतार वाणी सतगुरु की।
हद बेहद अक्षर अक्षर के
के पार
दुर्निज धाम अखण्ड है द्वार भक्तों का प्राण
अंग द्वार आधार वाणी सतगुरु जी।
भक्ति का
भंडार वाणी सतगुरु की।
मुक्त किया
संसार
वाणी
वाणी सतगुरु की।
वाणी।
वाणी सतगुरु की।
अब यो वाणी चार प्रकारको हुन्छ। चार प्रकारको वाणी शास्त्रले के केलाई लेख्छ भन्दा परा, पश्यन्ती, मध्यमा र वैखरी। हाम्रो मुखबाट दैनिक बोलिने वाणीलाई वैखरी वाणी भनिन्छ। हामी जो बोल्छौँ यसलाई वैखरी वाणी। पश्यन्ती वाणी भनेको अक्षरमा हेरेर, आँखाले हेरेर पढ्ने वाणीलाई पश्यन्ती वाणी भनिन्छ। मनमा सोचेर केही भावनाहरू प्रस्तुत गरेर निकाल्ने वाणीलाई मध्यमा वाणी भनिन्छ। अनि परमात्माको दिलबाट बाहिर निस्केका वाणीलाई परावाणी भनिन्छ। यो विषयमा अथर्ववेदको सौनिक शाखामा परा र अपरा भनेको दुई प्रकारको वाणीको व्याख्या ऋषि अङ्गिराले दिनुभएको छ। त्यो दुई प्रकारको मध्ये अपरावाणी के हो, परावाणी के हो? ऋषि लेख्नुहुन्छ तत्र अपरा ऋग्वेदो यजुर्वेद सामवेदो अथर्ववेद व्याकरण ज्योतिषी निरुक्तम छन्दम इति। अपरावाणी के के हो अरे भन्दा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, व्याकरण, ज्योतिषी, निरुक्त, छन्द आदि गरिएका जति संसारमा व्याख्याहरू छन् यी अपरावाणी। यसले के गर्छ, यो बाटो जाऊ त्यहाँ पुग्न सक्छौ भनेर बाह्य एड्रेस देखाउँछ। परावाणी भनेको चाहिँ स्वयं स्थानकै महिमा। त्यसलाई चाहिँ के भनेको छ ऋषि अङ्गिराले, अथ पराया तद अक्षर अधिगम्यते। पराविद्यालाई चाहिँ अक्षर ब्रह्म नि अगम्य छन् है, अक्षर ब्रह्म थाहा हुँदैन हो। त्यो वाणी चाहिँ परमात्माको दिलबाट निस्कने वाणीलाई परावाणी भनेको छ। अब यो कुरालाई यहाँ दुई ठाउँमा उहाँले के लेख्नु भएको छ भने प्रकाशमा र किरन्तनमा, ये वाणी धनी अन्तर्गत कही केनिकी शोभा कालभूतको भई। यो वाणी परमात्माले मेरो दिलमा बसेर बनाएको, मेरो मुखले चाहिँ शोभा पाएको, म मूर्ति बराबर हुँ भन्नेवाला हृदयमा बसेर परमात्माले भनेको, मैले चाहिँ फलानाले भने भनेर शोभा पाएको, मैले भनेको होइन। एउटा त्यो भनेको छ। अर्को किरन्तनमा चाहिँ धनीके केलाई मैकै तुमको चार शब्द किन ज्यादा किन कौली किन कर डारी रद्द। परमात्माले भनाएर मैले भनेको चार शब्द मैले भनेको होइन। बृजराज जाग्ने र परमधामको चार शब्द परमात्माले मद्वारा भनाएको भनेको छ। त्यही कारणले यो वाणीमा सन्त श्री मुकुन्ददासजीले यो वाणीको महत्त्व के दिनुभयो भन्दा यो वाणीलाई 14 सागर ग्रन्थ चाहिँ हिसाबले 14 भाग, 14 स्कन्ध, भागवतमा चाहिँ द्वादश स्कन्ध र दुई महात्म्य छन्। महात्म्यलाई पनि जोड्दा त्यो पनि 14 हो। पहिलो महात्म्य पद्म पुराणबाट बनेको 6 अध्याय छ। दोस्रो महात्म्य स्कन्द पुराणबाट निकालेको 4 अध्याय छ। बीचमा 335 अध्याय चाहिँ 12 भागमा बाँडेको 12 स्कन्ध भनिन्छ। त त्यसमा चाहिँ लोकालोक वर्णन पनि छ, खगोल भूगोलको वर्णन पनि छ, 24 अवतारका कुराहरू पनि छन्, देव दानवका कुरा पनि छन्, स्वर्ग नरकका कुरा पनि छन्। तर तारतम्यवाणीमा आत्मकथा मात्रै छ, यसमा दन्त्य कथा छैन। अनि सागरको नमुना किन दिएको त भन्दा सागरमा कति पानी छ भनेर कसैले तुलना गर्न सक्दैन। कति ट्याङ्कर कति पानी तुलना हुँदैन, न स्केल लगाएर न भरेर सकिँदैन, अथाह छ। अनि त्यो सागर संसारभरिबाट बगेर गएको केमिकल आदि सबै मिस्यो, त्यो पानी नुनिलो छ, खारा छ। त्यो पानी हामीले खाँदा चर्को छ। त्यही सागरभित्रका जीवहरू जति छन् ती जन्मे ती हुर्के, त्यसलाई त्यो चर्को हुँदैन। त्यसै गरी यो तारतम्यवाणीको सागरको पानी पनि कहिल्यै नसुनेकालाई नौलो लाग्छ, नयाँ लाग्छ, चर्को लाग्छ। यसको स्वाद पाएकाहरूलाई अरू पानी छोइँदैन, यो मिठो छ। त्यो सागरमा डुबे मरिन्छ, यो सागरमा डुबे तरिन्छ। यसको र त्यसको अन्तर यसरी छ। यो ज्ञानको सागर, त्यो पानीको सागर। र यहाँ 14 भागलाई सागरको उपमा दिएको छ। जुन अध्यायको कथा गर्यो त्यो गहिराई पुगेर व्याख्या गर्नु सिद्धिविधि गाह्रो छ। त्यस कारणले यो कहाँको कुरो बेहद पार्को बेहदभन्दा पर कुरा बेहद। यो वेदान्ती शब्दमा हद्द बेहद भनेको बाउन्डरीको हिसाब हो। जसरी ओडाको सिमाना, नगरको सिमाना, जिल्लाको सिमाना, राष्ट्रको सिमाना हुन्छ, त्यसै गरी हद्द भनेको प्रकृतिभित्रको सिमाना हो। प्रकृतिभित्रको सिमाना कति छन्? यहाँभन्दा तलतिर 7 लोक छन्, यहाँभन्दा माथितिर 7 लोकले 14 लोक हुन्छ।
अतल, वितल, सुतल, तलातल, मातल, सतल, पाताल, भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। यो पञ्चम स्कन्ध भागवतमा लेखेको छ। अब 14 लोकबाट माथि 8 आवरण छ। यो गीताको 7 अध्यायमा लेखेको छ। भूमि हिरापो नलो वायु खम्बनु मद्रिव च अहंकार दिवे भिन्न प्रकृति राष्ट्रदा। त्यहाँभन्दा अगाडि गएर पञ्च शक्तिको स्थान छ। अनिर्वचनीय शक्ति, तुच्छा शक्ति, वास्तविक शक्ति, शिव कल्याणी शक्ति, उन्मुना शक्ति, अगाडि गएर रोधिनी शक्ति। रोधिनी शक्तिबाट अगाडि गएर हिरण्यगर्भ नारायणको क्षेत्र छ। हिरण्यगर्भ नारायणको क्षेत्रबाट अगाडि अब 5 मुख 10 हात 15 आँखा भएका ज्योतिष रूपको स्थान छ। त्यहाँभन्दा अगाडि वेदमाता गायत्रीको स्थान छ। गायत्रीबाट अगाडि गएर 7 शून्य छ। 7 शून्य जो सङ्गीतकारहरूले सारेगम पदनीको 7 स्वर छराग 36 रागिनीको आनन्द लिन्छ। त्यहाँभन्दा अगाडि महाशून्य छ। महाशून्यसम्मको क्षेत्र हद्दभूमि। त्यो हद्दभूमिबाट बेहद्द अव्याकृत ब्रह्माण्ड, प्रतिबिम्ब गोलोक, श्वेतिधाम, नित्य वैकुण्ठ, नित्य गोलोक धाम, सबलिक धाम, केवल धाम, सहस्रो धाम, बेहद्द भूमि। त्योभन्दा अगाडि गएर अखण्ड भूमि अनि अद्वैत भूमि। र त्यो तारतम्यभित्र के राखेको छ अरे भन्दा बेहद्द पारकी बात चाहिँ सबै मतलाभे सबसार। हद्द त व्यासले भनिसक्नुभयो। जुन कुरो व्यासले भनेको छैन त्यो कुरो चाहियो समाजलाई। यो कुरो हरिवंश पुराणमा लेखेको छ। व्यासले हरिवंश पुराणको भविष्य पर्वको 4 अध्यायको 20 र 21 श्लोकमा के भन्नुभएको छ भने, मैले वेदको पनि एक एक व्याख्या गरेँ, पुराण पनि रचना गरेँ, सारा धर्मशास्त्र तयार भयो, तर हर मनुष्यको आत्मालाई चाहिने परम तत्त्व ज्ञान चाहिँ मैले दिन सकिनँ। त्यो चाहिँ मेरो पालामा भएन। कलिको अन्त्यमा ब्रह्मधामबाट ब्रह्ममुनि आउँछन्, उनीहरूले मात्रै त्यो ज्ञान खोल्छन्, मैले खोल्न सकिनँ भन्ने कुरा हरिवंश पुराण भविष्य पर्व अध्याय 4 श्लोक 20 र 21 मा व्यासले लेख्नु भएको छ। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिण उत्पन्ना कलयुगे प्रधाना पुरुषाश्रया कथा योगेन तान सर्वन पूजे सिद्धि मानवा यस्य पूजा प्रभु जीवछु धारणा। त्यो चाहिँ मेरो पालामा भएन। कलिको अन्त्यमा ब्रह्मधामबाट ब्रह्ममुनि आउँछन्, उनीहरूले मात्रै त्यो ज्ञान खोल्छन्। मेरो ज्ञानले त मुक्तिसम्मको भेद मैले खोले, आत्मालाई मोक्ष गराउने ज्ञान त अहिले आउँदैन, कलिको अन्त्यमा आउँछ भन्नुभएको छ व्यासले। हो त्यो प्रकारले अब त्यो बेहदभन्दा पर कुरो आजसम्म नआएको हुनाले विश्वका विद्वानले पातालदेखि गोलोकसम्मको कुरा सबैले जान्नुभयो। अब सबैले केवल सहस्र अक्षर र अक्षरातीत भित्रको कुरा जान्नु भएन। यो कसले जान्दछ भन्दा कबीर साहबले आफ्नो वाणीमा लेख्नुभयो, हद्द चले मानवी बेहद्द चले साध, हद्द वेद दोनो तजी थाक मत अगाध। हर मनुष्य केमा मन पराउँछ भन्दा स्वर्ग, मुक्ति, वैकुण्ठ, शिवलोक, नारायणको लोक, यसमा रमाउँछ व्यक्ति। मरेपछि स्वर्ग जाइन्छ भने विश्वास पनि गर्छ। देवी देवताको आशीर्वादले धन सम्पत्ति पुत्रको सबै हुन्छ, त्यो पनि विश्वास गर्छ। व्यक्ति ज्यादालाई मनपर्ने स्वर्ग हो। धेरैलाई सोध्यो भने स्वर्गभन्दा अरू त के कतिले बताउन सक्दैनन् पनि। 14 स्वर्गबाट अगाडि गएर अरू लोकालोकसम्म पनि सबैले विश्वास मान्दैनन्। भक्ति मार्गमा लाग्नेले वैकुण्ठ पनि पत्याउँछ, शिवलोक पनि पत्याउँछ, नारायणको धामको पनि पत्याउँछ, ब्रह्मलोक पनि पत्याउँछ। अझै विश्वास लागेर खोज्नेले गोलोक धाम पनि पत्याउँछ, देवीको लोक पनि पत्याउँछ, गायत्रीलाई पनि पत्याउँछ। तर त्यहाँभन्दा उता सुनेकै छैन भने पत्याउने कसरी? नसुनेका ठाउँको, नदेखेका ठाउँको वर्णन कसले गर्ने, सुन्ने कसले? कबीरले के भन्नुभयो? हद्द चले मानवी, बेहद्द चले साध। साधनामा लाग्ने बेहदसम्म खोजी गर्छ, तर हद्द बेहद दोनों तजे, जसले हद्दलाई बेहद दुवैलाई त्याग्छ, ताको मद अगाध। त्यो मद त अगाध मत हो जसको तुलना गर्न साध्य नै छैन। शब्दातीत, भावातीत, गुणातीत सबैभन्दा परको कुरो शब्दमा आउन सक्दैन। शब्द नारायणको क्षेत्रभन्दा माथि शब्द पुग्दैन भनेर शास्त्रले गाएका छन्। चतुर्युग सहस्र दिन पितामह भवेत्, पितामह सहस्राणि विष्णु घटिका स्मृतः, विष्णु द्वादश लक्ष कलाद्रो रौद्र उच्यते, रुद्र श्याम दश तत्व ब्रह्माक्षर भवेत्। सत्य त्रेता द्वापर कलि चार युग 1000 पल्ट घुम्दा ब्रह्माजीको एक दिन, ब्रह्माजीको 1000 दिन बित्दा विष्णु भगवानको एक घडी, विष्णुको 12 लाख रात बित्दा शिवजीको आधा कला, शिवजीको 10 अर्ब दिन बित्दा नारायणको अक्षर उच्चारण छ, त्यहाँसम्म शब्द पुग्छ। त्यहाँभन्दा उता शब्दातीत, भावातीत, गुणातीत, मायातीत, सर्वातीत, अक्षरातीत, तिनको अर्थ पर। अब त्यो कुरो त उहीका व्यक्तिले आएर बताउनु पर्यो नि। तपाईँ हामी कुनै राष्ट्रमा जाउँ, आफ्नो घरको कुरो बताउन सक्छौँ कि सक्दैनौँ? कुनै राष्ट्रमा गएर आफ्नो घरको दिव्य परमधामबाट देवचन्द्र प्रणासी आएको हुनाले उहाँहरूले मात्रै परमधाम कुरा बताउन सक्ने हो, अर्का घरको अर्काले बताउँदैन। हो, त्यो प्रकारले कवीरले भन्नुभयो हद्दवे ताजी तातो मद अगाध। त्यो अगाध तत्त्वको विषयमा एउटा नेपाली भजन छ, श्रवण गरौँ, फेरि हामी सरस्वती अगाडि बढाउँला। छौ अगाध छौ अगाध छौ अगाध श्याम, छौ अगाध श्याम, छौ अगाध
श्याम,
पूर्ण ब्रह्म सच्चिदानन्द रूप धाम,
पूर्ण ब्रह्म सच्चिदानन्द रूप धाम,
छौ अगाध छौ अगाध छौ अगाध
श्याम, छौ अगाध श्याम, अगाध छौ अगाध छौ अगाध श्याम, छौ अगाध श्याम।
निगम नेति नेति भन्दै पाउँदैनन् पार,
निगम नेति नेति गर्ने पाउँदैन पार,
धर्मशास्त्र तन्त्र मन्त्र भागी गए सारा,
भागी गए सारा,
धर्मशास्त्र
तन्त्र मन्त्र भागी गए सारा, भागी गए सारा।
सनक कबीर नारद आदि धर्मदास थाके,
सनक धर्म आदि
धर्मदास थाके, योगी सिद्ध सुरमुनि इन्द्र चकित भई भागे, चकित भई योगी सिद्ध सुरमुनि इन्द्र चकित
भागे, भई भागे, चकित भई भागे।
ब्रह्मा विष्णु इन्द्र चन्द्र शेषले बुझेनन्,
ब्रह्मा विष्णु इन्द्र चन्द्र शेषले बुझेनन्,
आदि अन्त्य मध्य लीन यिनले सकेनन्,
यिनले सकेनन्,
आदि अन्त्य मध्य लीन
यिनले सकेनन्, यिनले सकेनन्।
नित्य दिन अक्षर ब्रह्म ध्यान दिई भन्छन्,
नित्य दिन अक्षर ब्रह्म ध्यान
तत्व अक्षरातीत नबुझी चकित हुन्छन्, नबुझी चकित हुन्छन्।
तत्व अक्षरातीत नबुझी चकित हुन्छ, नबुझी चकित हुन्छ।
गङ्गा पाऊ त्यही धाम भन्छन् रोई रोई, गङ्गा पाऊ
भन्छन् रोई रोई,
नित्य निज नाम जप्दै जुगल पाऊ छोई,
जुगल पाऊ छोई,
नित्य निज नाम
जुगल पाऊ छोई, जुगल पाऊ छोई।
बस्न पाऊ परम धाममा जीवन मुक्त होई, जीवन मुक्त होई, बस्न पाऊ
परम धाममा।
छौ अगाध छौ अगाध छौ अगाध श्याम छौ अगाध
श्याम,
छौ अगाध
छौ अगाध छौ अगाध श्याम, छौ अगाध श्याम।
श्याम। निगम नेति नेति भन्दै पाउँदैनन् पार, निगम
निगम नेति नेति भन्दै पाउँदैन पार।
धर्मशास्त्र तन्त्र मन्त्र भागी गए सारा, भागी गए सारा।
धर्मशास्त्र तन्त्र मन्त्र भागी गए सारा, भागी गए सारा।
छौ अगाध छौ अगाध
छौ अगाध श्याम, छौ अगाध श्याम।
श्याम पूर्ण ब्रह्म सच्चिदानन्द रूप धाम,
पूर्ण ब्रह्म सच्चिदानन्द रूप धाम।
छौ अगाध छौ अगाध
छौ अगाध श्याम, छौ अगाध श्याम, छौ अगाध छौ अगाध छौ अगाध श्याम, छौ अगाध श्याम।
छौ। यसरी अगाधको अर्थ व्याख्या गर्न नसकिने। तारतमणिमा के लेखेको छ, देख्यै पर्दैन के निमी आवत नाही, हेर्दै थाहा लाग्छ भनेर साध्य लाग्दैन। कबीर साहबले भन्नुभयो हद्द बेहद नागेर जाने जुन आत्मा छ त्यो अगाधको तत्त्व त्यसले बुझ्ला, अरूले बुझ्न सक्दैनन् भन्नुभयो। त्यस्तै बेहद पारे मतलब संसार। अब यो तारतमणि के चिज अरे, कस्तो अरे? तारतमणि है उजियारी, सर्गुण निर्गुण मिठी अधियारी। चन्द्रमा सूर्यको लाइट त 14 करोड कोषसम्मको अँध्यारो भगाउँछ। बत्तीको पावरले करिब आधा किलोमिटरसम्मको अँध्यारो भगाउला 1000 वाटको बत्तीले। संसारभरिको अँध्यारो सूर्य चन्द्रले हराउला, तर तारतमको लाइट त यहाँदेखि ब्रह्मधामसम्मको अन्धकार मेटाइदिनेवाला हो। इतै बैठे घर जागे धाम पूर्ण मथुर सब काम। त्यो तारतमको लाइट व्याख्या गर्न नसकिने शब्द अतीत वाणी। अनि सर्गुण निर्गुण विधि अधिकारी गावे शुद्ध साकार, शुद्ध साकार ब्रह्मको परिभाषा देखाइदिने। धाम अखण्ड लीला गाई माया ब्रह्म जीव सम्झाई। खण्ड धाम धेरै छन्, यो पनि धरती पनि धाम हो, धरा धाम, स्वर्ग धाम, वैकुण्ठ धाम, कैलाश धाम, अव्याकृत धाम, प्रतिबिम्ब गोलोक धाम, श्रुतिदेव धाम, नित्य गोलोक धाम, सबलिम धाम, केवल धाम, सजो अक्षर धाम, अनि मात्रै परमधाम। त्यो परमधामको व्याख्या यो तारतम वाणीभित्र छ। माया ब्रह्मजीव सम्झाई, जीवात्मालाई माया र ब्रह्मको निरूपण। मायाको अर्थ के हो? मा भनेको छैन, या भनेको जो, जसको अस्तित्व भनेको रहन्छ त्यो माया, जो सदा सर्वदा स्थायी छ त्यो ब्रह्म, त्यसको निरूपण यो तारतम वाणीमा गरिएको छ। अगाडि गएर दर्शावे भर्तार आत्माको मालिकलाई चिनाइदिने काम गर्छ। हद्दवेद छ र अक्षरको पार, जहाँ हद्दवेद र अक्षरभन्दा पारि पनि छ त्यहाँको सङ्केत गर्ने वाणी प्राणनाथजीले लगभग 48 वर्षसम्म लगाएर त्यो वाणीको अवतरण गर्नुभयो। त्यो प्रसङ्ग यहाँ ग्रन्थकर्ताले वाणी अवतरणको विषयमा यो व्याख्या गर्नुभयो। त यसरी यो प्रकारको वाणी अवतरणको माध्यम जनाएर अगाडि जुनागढ भन्ने सहरमा बस्ती बसाउनु पठाएको हुनाले त्यहाँ आउने क्रममा बाटामा एउटा चौतारामा बसिराख्नु भएको रहेछ। धोराजीको मार्ग हुँदै आउनु भएको चौतारामा शीतलमा बसेको बेलामा एकजना सेठ 8 वर्षकी कन्या सहित नदीमा नुहाउन पानी लिन जानुभएछ। अनि चौतारामा बसेको ती कन्याले देखेर सट्ट सारी उचालेर टाउको घुमट हाल्नु भएछ। टाउको घुमट कसले घुमट हाल्ने, टाउको घुमट कसले हाल्ने भन्दा श्रीमान भएकाले सिउँदामा सिन्दुर परेपछि टाउको ढाक्नुपर्ने परम्परा अहिले चाहिँ बेहुली भएको दिनमा ढाक्छन्, भोलिपल्टदेखि छोडिदिन्छ। टाउको ढाक्ने परम्परा मर्यादा गर्ने कुरो हो। अनि बिहा नगरेकाले टाउको ढाक्न जरुरत छैन। ती कन्याकुमारीले टाउको ढाकेको देखेर पिताजीले सोध्नुभयो, छोरी तिमी कन्याकुमारी छौ, बालिका छौ, किन टाउको ढाकेको? मेरो पूर्वजन्मको स्वामी ऊ चौतारामा बस्नुभएको देखेँ अनि स्वामीलाई देखेर टाउको ढाकेको। कसरी चिन्छौ? म सबै इतिहास जान्दछु। उहाँ मन्त्रीको छोरा हो, 5 भाइ हुनुहुन्छ, जेठो हरिवंश, माइलो सामाजी, साइलो गोवर्धन, उहाँको नाम मेरा ठाकुर, कान्छा उद्धव। गएर सोध्नुहोस्, बाँकी म बताउला। अनि सेठले गएर सोध्नु, होइन मेरी छोरी हजुरलाई देखेर टाउको ढाकेन, मेरो पूर्वजन्मको श्रीमान भनिन्, अनि तपाईँ त मेरो छोरीले भनेअनुसार त कति भाइ अरे? 5 भाइ। पिताको नाम के हो? केशव राई, माता धनबाई। भाइमा कति भाइ? 5 भाइ। तपाईँ कुन चाहिँ? म काइलो। को कुन भाइ? हरिवंश, सामलजी, गोवर्धन, म र मेरो भाइ बुद्ध। ल त्यसो भए तपाईँकी श्रीमती मेरी छोरी भएर जन्मियारी छ, सकार्नु। म यो सकार्दिनँ, कसैकी छोरी सकार्नुमा आएको होइन, म यो पत्याउँदिनँ भन्नुभयो। अब ए छोरी मान्नु भएन नि त, मलाई लिएर जानुहोस्, म उहाँलाई कबुल गराउँछु भन्नुभयो बालिकाले। अनि गएर घुम्टो हाली हाली भन्नुभयो, हजुरले मलाई चिनी बक्सिएन, म 6 महिना हजुरको लागि पुरै भोकै अनसन बसेँ। हजुरलाई बिहारीजीले ममा आउन नदिएर धर्म मान्छौ कि व्यवहार मान्छौ र सङ्कटमा पार्दा हजुरलाई आपद पर्यो र 6 महिना आउनु भएन। मैले पत्र लेखेर छोडेको थिएँ, मलाई जलाएको तेस्रो दिनमा आएर टेकिदिनु, हजुरको चरण प्रतापले म फेरि जन्म लिएर हजुरको सेवा गर्छु भनेर मैले पत्रमा लेखेको थिएँ। हजुरले तेस्रो दिनमा आएर चितामा टेकिदिनु भयो अनि म उहाँको घरमा जन्म लिएर आएको। सुन्यो होला कतैबाट, म पत्याउँदिनँ, पत्याउनु भएन। परमधाम मैले किन देखिनँ भनेर तपाईँले वैराग्य लिँदै लिँदै सम्पत्ति गुरुचरणमा अर्पित नभएर 2 पैसाभरिको अन्न खाएको हो कि होइन, त्यो पनि सुन्यो होला, कसरी पत्याउने? अझै पत्याउनु भएन। त्यसो भए एक दिन राति कोही नभएको बेला पारेर मलाई कोठाभित्र बोलाउनु भयो हजुरले र तिम्रो शरीरभरि भएका गहना यति त छ नि मेरो श्रीमतीको भन्ने अहङ्कार मलाई रह्यो, त्यो गहना सबै ल्याउ त म गुरुचरणमा दिन्छु र राति ढोका थुन गहना माग्यो कि होइन? ओहो, यो त मैले कहीँ भनेको थिइनँ, हो रहेछ, अब सकार्छु भनेर अनि तेज कुमारी नाम गरी कन्यासँग विवाह भयो उहाँको। दोस्रो विवाह फुलबाई तेज कुमारीमा हुनु र उहाँ भयो। पछि गएर नलिया बन्दरगाहबाट अगाडि गएपछि अनि खम्बालियामा गइसकेपछि उहाँको नाम बाइजराज रहनु छ, त्यो प्रसङ्ग पछाडि आउँछ। अब त्यति गरेर जुनागढ सहरमा गएर चर्चा कथा गर्न थाल्नुभयो प्राणनाथजी। त्यो चर्चा कथामा यस्तो प्रभाव भयो, सारा सहरका व्यक्तिहरू उल्टिएर आउन थाले। श्रीकृष्णको त्रेतालीलाको व्याख्या, पातालदेखि ब्रह्मधाम पर्यन्तको 36 लोकको बयान, यी सारा कथा सुन्दा त गाउँले सारा ओहिरेर सुन्न थाल्यो। त्यहाँका पण्डितहरूले विचार गरे, ओहो कहाँको पण्डित होला, हाम्रो कथा त फिक्का छ, यिनको कथा कस्तो अचम्मको। यो चर्चा कथा हुन थाल्यो। त्यही सहरमा एकजना प्रकाण्ड विद्वान बस्नुहुँदो रहेछ, हरिजी व्यास नाम गरेका, धेरै ठुला विद्वान। कति विद्वान भन्दा उहाँले यो कुरो ठिक भने के कारणले ठिक भनेर औँल्याउने कोही नभएका, यो बेठिक कसरी बेठिक भन्ने पनि कोही नभएका, गुरुले जे भन्यो त्यही मान्ने खालका समर्थक त्यहाँ रहेछ। अनि ती गुरु हरिजी व्यासको सेवा गर्न प्राणनाथजीका एउटा शिष्य कान्जी नाम गरेका शिष्य त्यहाँ गएर उनको सेवा गरेर बस्दा रहेछ। ती एक दिन हरिजी व्यास शिथिल बिमारी भएर प्राण नरहने भएर नारीको चाल हराएर मुटुको धड्कन बिग्रेर बिस्ताराबाट भैँमा जौतेल छरेको ठाउँमा ठाउँ सारेछ। ठाउँ सारेर तुरुन्तै गाउँले जम्मा भएर सबै परिवार जम्मा भएर 10 दान, बैतरणी, गौदान पहिलाको यही चलन थियो, तयार गर्न लागेछ। होस खुलेछ, यसो आँखा खोल्यो, 10 दान गराइराखेका छन्, बैतरणी गराएका छन्, गौदान गरेका छन्। होइन तपाईँहरूले के गरेको भनेर सोधेछ ती ब्राह्मणले। हजुरको प्राण जान जान तयारी हुनुभएको थियो, अब रहनुहुन्न भनेर हामीले त 10 दान, गौदान, बैतरणी गर्न थालेको, यो मलाई नगराऊ। म यो दानको भोग गर्ने स्वर्गमा हो, स्वर्गको दान भोगिसकेर बाँकी रहेको भोग्न संसारमा आउनुपर्छ। मलाई यो आउने जानेको चक्करको दान नगराऊ। यो गौदान, 10 दान, बैतरणी इत्यादि मेरो आत्माको कमाई होइन, यो प्रकृतिभित्रको साधन हो, मलाई यसमा नकल्पाओ। बिल्कुल मेरो आत्मा अविनाशी आत्मा भएको नाताले यो नाश हुने ठाउँको धर्म कर्मले मलाई पार लाग्दैन, मेरो आत्मा यो बन्द गर। तर मलाई एउटा दुःख लागेको कुरा तिमीहरूलाई भन्छु, त्यो कुरो मान। के कुरो? जुन कुरो यो ठिक भनेर म भन्छु, कसरी ठिक भन्ने मलाई औल्याउने कोही पाइन। जुन बेठिक भन्छु कसरी बेठिक भन्ने पनि पाइन। संसारबाट जाँदा हारेर जानुपर्छ, जितेर जानु हुँदैन। एउटा कविले के लेख्यो भने, हार जने तो हार भला जितन दे संसार, हारे तो प्रभु सुमिले जिते यमके द्वार। हार्यो भने प्रभुसँग जान पाइन्छ, जिते यमलोकको दरबारमा जानुपर्छ, संसारमा हार्नुपर्छ। तारतमवाणीमा नि लेखेको छ, हारे से वही जित। काहीँ गोरु जुधेको देखेको होला हजुरहरूले, साँडे गोरुहरू हार्ने अघि लाग्छ, जित्ने पछिबाट खेद्छ। हार्ने अघि लाग्न पाउँछ, जित्नेले त खेद्ने हो। जो हारो अघि लाग्नु पाउँछ, जित्नु हुँदैन। तर मैले आजसम्म हार्न पाइनँ, मैले जे भन्यो त्यही ठिक भयो, कसरी ठिक भन्ने कुरा कोही पनि पाइनँ। यसमा मलाई दुःख लागेको छ। मैले जे भन्यो त्यही ठिक हो, मलाई हराउने व्यक्ति किन पाइनँ यो दुनियाँमा? हारेर जानु पर्थ्यो, जितेर जानु हुँदैन, यमलोक जानुपर्छ। यो चाहिँ मलाई दुःख लाग्यो। दान, बैतरणी, गौदान इत्यादि त स्वर्गको साधन हो, यसले मलाई भोग गरिसकेर फेरि ल्याउँछ। यो ओहोरदोहोरको साधन मलाई नगराऊ। मेरो आत्मालाई अविनाशी ठाउँमा जाने तत्त्व चाहियो। मलाई हराउने विद्वान नपाएर म तडपिएको छु भन्दा कान्जी भाइको मनमा शङ्का लाग्यो, यी ईश्वरीय सृष्टि हुन् कि ब्रह्म सृष्टि? यो कुरो त भित्र गहिरिएको भक्तले मात्रै भन्ने कुरा हो, अरू त सबै दान धर्ममा लुटपुटिएका छन्, यज्ञ आदिमा लुटपुटिएका छन्। यिनको यो कुरो कसरी आयो? अब मेरा प्राणनाथजीलाई यिनको सङ्गत गराइदिन पाए यिनको आत्माले गति पाउँथ्यो कि? यहाँ तारतम्यबाट चौपे कस्तो आउँछ भने, भोलि राह बतावै तायो त बडा स्वभाव। बाटो बिराएकालाई बाटो देखाउनु पनि धर्म हो। मरे मरोस् भनेर छोडिदिनु हुँदैन। कसैलाई खोजेको छ बाटो पाएन भने त्यसलाई बाटो देखाइदिनु पनि धर्म हो। भिरबाट गाई लड्न आँट्यो, लडे हेर्न पायो त्यो भने अपराध हो। सके बचाउने नसके राम राम बोल्ने भन्छ नि हाम्रो पुर्खाहरूले। त्यसै गरी बाटो देखाइदिनु धर्म हो। हे परमात्मा, यिनको जीवन बाँचिदिए हुन्थ्यो र मेरा गुरुसँग भेट गराउन भए यिनको घमण्ड पनि तोडिने थियो, यिनको आत्माले गति पाउने थियो भन्ने लाग्यो र पुकार गरे कान्जी भाइले। र उनको पनि भाग्य बाँकी रहेको, बजारबाट ताजा ताजा सब्जी ल्याउँदै, ताजा ताजा सब्जी खुवाउँदै, फलफुलहरू खुवाउँदै खुवाउँदै गरेर त बलियो पार्नुभयो कान्जी भाइले। अनि हरिजीमा खुसी भएर कान्जी, मलाई 1000 रुपियाँ दक्षिणा दिनेदेखि म खुसी हुन्न, तिम्रो यो सेवादेखि म त्यति खुसी भएँ, तिमीलाई के बक्सिस गरौँ भने। अब गुरुदेव अहिले बक्सिस दिने बेला तपाईँको भएको छैन, अझै तपाईँ तक्रिनुहोस्।
फेरि बजारबाट नयाँ नयाँ सागसब्जी ल्याउने, हरेक सेवा गर्ने, ट्याम ट्याममा खुवाउने, बलियो हुनुभयो। ल अब भन भाइ कान्जी, तिम्रो सेवादेखि म सहन सकिनँ, ज्यादै सेवा भयो, बक्सिस के लिन्छौ? दिनुहुन्छ मलाई बक्सिस? दिन्छु। त्यसो भए एउटा महात्मा यहाँ जुनागढमा आउनुभएको छ, ती महात्मासँग धर्मशास्त्रार्थ गर्नुहोस्। तपाईँको र ती महात्माको धर्मशास्त्रार्थ भएको सुन्न पाऊँ, मलाई यही बक्सिस भए पुग्छ। ओहो, म त रुपियाँ पैसा सुन चाँदी पनि देउला भन्ने थिएँ, एक त सेवा गरेर मलाई रिझायो, अर्को धर्मशास्त्रार्थ सुन्ने भावना धन्य हो। तिम्रो यो भावदेखि म साह्रै साह्रै प्रसन्न भए, ती साधु कहाँ छन् मलाई हाल। अनि जानुभयो कान्जी भाइले गएर, गुरुदेव गुरुदेव, एकजना हरिजी व्यास नाम गरेका सेठ, धेरै ठुला विद्वान, प्रकाण्ड विद्वान, उनको सेवा गरेर म बसिराखेका थिएँ। उनलाई मर्न लागेको बेला 10 दान वैतरणी गौदान गरेको त यो काम नगर, म स्वर्गको साधनको आत्मा होइन, म अविनाशी आत्मा हुँ, यो दान पुण्यको फल भोग्न म ओहोरदोहोर गर्ने आत्मा होइन भनेपछि मलाई खुसी लाग्यो। अनि हे परमात्मा, यिनको जीवन बाँचे यिनी अविनाशी कोही आत्मा हो कि जस्तो लाग्यो। मैले सेवा गरेँ, उनी तगाडा भए। मलाई बक्सी दिनु भन्दै थिए, म साधु एकजना हुनुहुन्छ, शास्त्रार्थ गरेको सुन्नु पाऊँ भने ल बोलाइदेऊ भनेको छ, हजुर जानु पर्यो। प्राणनाथजीले त यस्तै व्यक्ति चाहिएको थियो। आउनुभयो, एक महिना प्राणनाथजी बस्नुभयो उहाँसँग। ल गुरुदेव, म त केही पनि जान्दिनँ, हजुरले सुनाउनु पर्यो भनेर भागवत सुन्ने श्रोता बन्नुभयो प्राणनाथजी। हरिजी व्यासले भागवत सुनाउँदै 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 जानुभयो। एक महिनापछि अनि उहाँले एउटा अक्षर ब्रह्मको विशाल एउटा दरबार छ, हिरै हिराको पर्खाल छ, यति सुन्दर दरबार छ, त्यो दरबारको साध्य छैन भनेर व्याख्या फुत्त निकाल्नुभयो हरिजी व्यासले। अनि प्राणनाथजीले होइन, यिनलाई केही अनुभव छ कि क्या हो भनेर, ओहो गुरुदेव, अक्षर ब्रह्ममा कहाँ छ यो? यो पृथ्वीभित्र हो कि पृथ्वीबाट बाहिर हो कि कहाँ हो यो? तपाईँका कथामा महासन्यास नाश भनिसक्नुभयो, पातालदेखि नारायणको क्षेत्र सकिन्छ भनिसक्नुभयो, यो अक्षरको ठाउँ कहाँ हो? यो क्षीरसागरमा एउटा बरको रुख छ, त्यो बरको रुख अक्षय वट त्यसको नाम हो, त्यो रुख मर्दैन। त्यो अक्षय वटको पातमा एउटा सानो बुढी औँला जत्रो भएर भगवान बस्नुहुन्छ। फेरि महाप्रलय सकिएपछि फेरि पृथ्वी सृष्टि हुन्छ, फेरि तल ओर्लेर भगवानले लीला गर्नुहुन्छ भनेर हरिजी व्यासले व्याख्या गर्नुभयो। ओहो, तपाईँबाट पो खुल्छ क्यारे। त्यसो भए त्यो क्षीरसागरको बरको रुख महाशून्यसम्म नाश हुन्छ भनिसक्नुभयो। त्यो रुख चाहिँ के को आधारमा टेक्छ त गुरुदेव? के को आधारमा टेक्छ? पृथ्वी बिना त रुख त हावामा त अडिँदैन। मलाई नढाँट्नुहोस्, नछल्नुहोस्। अनि यसो सोच्नुभयो हरिजी व्यासले, मैले त अरूलाई जे भने नि पत्याउनेलाई पो जितिहाल्छु, प्रमाण खोज्नेलाई त जित्न सकिँदो रहेनछ। मेरो लक्ष्य र इसारा भनेको किताबको ज्ञान हो। किताबको ज्ञानले काम लाग्दैन, लक्ष्यको ज्ञान चाहिन्छ। लक्ष्य भेदी मात्रै भयो भने पो तत्त्व खुल्छ। अनि ल मैले यो कुरो बताउन सकिनँ, हार भयो मेरो भने। अब त्यसो भए अब सुन्नुहोस्, तपाईँले हिराको पड्साल भनेको बढिरहेको हो, त्यो 12,000 करोडले गिर्दले घेरेको विशाल दरबार हो। त्यो दरबारको दायाँ बायाँमा हरिया र राता वृक्षहरू छन्। त्यो भित्र हवेली, हवेलीभित्र अर्को हवेली अनि महल मन्दिरहरूको शोभा, यो बढिरहको शोभा हो। त्यो भित्र छोटीरामको शोभा छ, अनि मात्रै अक्षर ब्रह्मको दरबार छ। शब्द ज्ञानले पुग्छ गुरु? तपाईँलाई अक्षर ब्रह्मको शब्द आयो कहाँको पनि थाहा लिएर आयो, के को तपाईँ गुरु? अब त ती जीवनभरिको अहङ्कार पानी पानी भएर पग्ल्यो उनको। ल मैले सकिनँ, मलाई बचाउने पनि त्यही परमात्मा होला, तपाईँलाई यहाँ पठाउने पनि त्यही परमात्मा होला। मेरो घमण्ड समाप्त गरिदिनु भयो, अब मलाई दीक्षा दिनुहोस्। यसरी प्राणदायसँग हरिजी व्यासले ब्रह्मज्ञान प्राप्त गर्नुभयो। यहाँसम्म चाहिँ ब्रह्म सृष्टिलाई मात्रै दिएको थियो अरे चर्चा कथा, यो तारतम्य ज्ञान। वेदवाणीमा के लेखेको छ भने वर्ष 80 लगे यदि त सारे पेरे सच मानौ, लिदो पेदो साथ साथमै बच्चा हो। देवचन्द्रको जन्मदेखि लिएर हरजी व्यासको जागनीसम्म 80 वर्षसम्म पवित्र ब्रह्म सृष्टिले मात्रै ब्रह्मज्ञान पाएका अरे। अनि हरजी व्यासलाई दिने बेलामा दुध उम्ले चाहिँ गरी भित्र भावना उम्लेर आयो अरे, ओहो, यिनी त जे ईश्वर सृष्टि पनि होइनन्, ब्रह्म सृष्टि पनि होइनन्, तर यिनको भाव चाहिँ भने ब्रह्म सृष्टिको जस्तो छ, पवित्र भाव छ। भक्तिमा भावकै गहिराई हुन्छ, आचरणको पनि खाँचो हुन्छ। भक्ति गर्ने व्यक्तिले वेदमा आउँछ सत्यम वदः धर्मम चरः, बोल्ने बेला सत्य कुरा बोल, आचरण धर्मको पालना गर। बाँझो जग्गामा बाली आउँदैन, तयारी जग्गा चाहिन्छ। जसरी धर्म गर्ने व्यक्ति आचरणयुक्त हुनुपर्छ। आचारो प्रथमो धर्म भन्ने वेदको सूक्ति छ। धर्ममा सबभन्दा पहिला आचरणको खाँचो पर्छ, डिसिप्लिनको, धर्मको नीतिमा गहिरिनुपर्छ। त्यो प्रकारको भाव यहाँ धर्मनीतिले बताउँछ। त्यो प्रकारको भाव गहिराईमा पुग्नलाई दुध हाल्ने भाँडो सफा गरेर माझे जस्तै ब्रह्मतत्व राख्ने हृदय पनि सफा हुनुपर्छ, कुनै क्लेश रहनु हुँदैन। र धर्मका सिद्धान्तलाई पालना गर्ने पात्र पनि त्यस्तै हुनुपर्छ। त्यो प्रकारले हरिजी व्यास कथा सुन्दै गइसकेपछि आफूले आफूभन्दा बाहेक नजान्नेलाई जित्नु बहादुरी होइन। आफूले जहाँसम्म जानियो त्यो जानियो ठिक छ, नजानेको कुरो सिक्नुपर्छ। गीताले एउटा श्लोक भन्छ, म जान्ने छु भनेर कहिले नभन्ने। कबीर साहबले नि भने, बडे बडाई ना करे बडे न बोले बोल, हिरा मुख से नाके लाख टका मेरा बोल। ठुलाले म ठुलो भन्ने, हिराले मेरो बोल 1 लाख भन्नै पर्दैन, उस आफै 1 लाख हो। त्यसै गरी फलेको वृक्ष झुक्छ अनि नफलेको रुख ठाडै। झुक्छन् वृक्ष सधैँ फुल फलले भारी हुँदामा अति, झुक्छन् सज्जन पाई मान मनमा सेखिन राखी रति। त केवल नरमी भाव, सानो भाव, भक्ति मार्गमा सानो भाव किन भन्दा म ठुलो म गतिलो भन्यो भने एउटा किरो फुलको थुङ्गोमा बस्यो भने यहाँ चढ्न आयो, भैँसी जस्तो भएको भए त यहाँ फुलमा बस्छ नि, यहाँ चढ्न आउँछ। सानो बन्नुपर्छ नि। एउटा सानो कसैको बच्चा बेवारिसी बाटामा एक्लै रोएर बसिया रहेछ भने जसले पनि बाबु को तिमी कहाँ आएको आऊ त भनेर समाउँछ। 90 वर्षको थलो परे बुढो बाटो लडेको कसले काँधमा बोकेर हिँड्छ? सानो हुनु जति राम्रो कुरो ठुलो हुनु होइन। मिठो पिठो जो भएको सन्तोषले खानु, किन शङ्का किन रिस मरिके छ लानु, अर्को ठुलो हुन्छ आफू भइदिनु सानो। सानो हुनमा कुनै सानो हुँदैन। गीतामा एउटा श्लोक आउँछ, सिक्न जाने व्यक्तिले मैले जानेको छु तिमीले जानेको छैन होइन, जाने भए पनि सानो बन्नुपर्छ। तद्विद्धि प्रणिपातेन परिप्रश्न सेवया उपदेशन्ते ज्ञानम ज्ञानिनम तत्त्वदर्शिनः। हे अर्जुन, ज्ञानी व्यक्ति कस्तो हुन्छ भने प्रणिपात हुन्छ, झुक्छ, सानो हुन्छ, नरमी हुन्छ, मै जान्ने भन्दैन।
त्यस्तै जहिलेसम्म हाम्रो पासमा अभिमान रहन्छ, अभिमानले हामीलाई झुक्न दिँदैन। ती अभिमानलाई आफैले सोचेर कन्ट्रोल गरेर नरमीपनाले ज्ञानले झुकाउँछ, धर्म सिद्धान्तले झुकाउँछ, आचरणले झुकाउँछ, आहार विहारले पनि हाम्रो बुद्धि परिवर्तन गर्छ। त्यो प्रकारको भाव स्वयं विद्वान थिए, तर जान्ने भन्ने अभिमानले गर्दा उनी पछि परेका थिए। प्राणनाथजीले जब यो भावपूर्ण भेद बताएपछि उनले मलाई बचाउने पनि उनै प्रभु, तपाईँले यहाँ पठाउने पनि उनी परमात्मा, ल म अब शरणागति भएँ, म यो आत्मजागृति गर्न पाऊँ भनेर स्वीकार गर्नुभयो। र 80 देवचन्द्र धरतीमा आएको 80 वर्षपछि बाहिर हर समाजलाई ढोका खोलिदिनु। धर्म सबैले गर्न लिन पाउँदैन भनेको कारण होइन, धर्म सबैले गर्न पाउने, तर कुपात्रमा दिन नहुने। यहाँ तारतम्यमा उहाँले के लेखेको छ भने पात्र ओल्खिनी केजी अर्थ शास्त्र अर्थ जोइए चोप, भाँडो हेरेर मात्रै दिनुपर्छ, कुपात्रमा दिनु हुँदैन। त्यसले ऊ पनि दुःख पाउँछ, कुपात्रमा दिएको दिनेलाई पनि दोष छ। पात्र ओल्खिनी के चाहिँ अर्थ शास्त्र जोइए जोप भन्ने चोपै आउँछ। त्यस्तै एउटा उदाहरण, एकजना बडा धर्मात्मा राजा रहेछन्, सदैव नियम निष्ठामा बसेका धर्मात्मा राजा। उनको जीवनभरि आहार विहार शुद्ध गरेका पवित्र विचार भएका राजा, ती राजा रहेछन्। तिनले के गर्दा रहेछन् भन्दा ठिक्क 12 बजेसम्म जो आए पनि पेटभरि खान दिने, जे खाओस्। राजाले आफूले खाएपछि भोलिपल्ट नभई कसैलाई केही नदिने, आफू नखाने दान गर्ने, सबैलाई तृप्त गराउने, आफूले खाएपछि भोलि 12 बजे नभइकन कसैलाई पानीको थोपो पनि नदिने, नियम राखेका राजा। राजाका नाना चिज खान पाइन्छ अरे भनेर टाढा टाढाबाट व्यक्ति आउँदो रहेछ। एकजना साधु, बनावटी भेषको साधु, राजाले भोजन गरिसके 1-1:30 बजीतिर आइपुगेछ। ढोकेले भन्यो बन्द, यहाँ भोजन बन्द हो, यहाँ खानु हुँदैन। राजा 12 बजे खाइबक्सिन्छ, राजाले खाएपछि दिने चलन छैन, भोलि आऊ, भोलि खानु, आज दिने चलन बन्द भयो, आज हाम्रो भण्डारको दरवाजा लागिसक्यो, पाउँदैन। ए म टाढा आएको व्यक्ति ठिक्कै 12 बजे आउन सक्छु। यी राजा स्वार्थी रहेछ, ट्याममा को आइपुग्छ, यी राजाले यसरी आएकालाई दिएनन् भनेर म बदनाम गर्दै हिँड्छु भन्छ त्यो साधु। ढोकेले गएर राजालाई भन्यो, महाराज ती साधु त यसो पो भन्छ, नियम त मैले खाएपछि दिने चलन थिएन, तर मेरो नि बदनाम गर्ने भयो भने त त्यसले त यो राजा त स्वार्थी भन्न थाल्यो, कति खान्छ लड्डुलाई देऊ, पेटभरि खाओस्, राजाले आदेश गरे। अब भण्डारीले पनि एक भाँडो लड्डुलाई कति खान्छ खा भनेर दिए, अनि आधी पनि खानु परेन, पेट भरिहाल्यो, भोलि पर्सिका लागि भनेर झोलाभरि लड्डु हाल्यो, लिएर गयो। अनि बजारमा गएर लड्डु बेचेर रक्सी र मासु खायो। अनि पछि कालान्तरमा राजा पनि मरे, त्यो साधु पनि मर्यो। यमलोकमा धर्मराजका गुप्त चित्रगुप्तले धर्मराजको आदेश अनुसार राजाको पाप धर्म हेर्नु भनेर खाता पल्टाए। हेर्दै जाँदा राजा जीवनभरि शुद्ध, मर्ने बेला रक्सी र मासु खाएको लेखिएछ। धर्मराज, यो राजाले त मर्ने भन्दा केही समय रक्सी र मासु खाएछ। धर्मराजले भने, राजा तिम्रो त यस्तो कहाँ खाइ मैले नचाहिँदो कुरा बोल्ने, म त्यो जीवनभरि नखाने मान्छेलाई दोष दिने। अनि ए चित्रगुप्त देखाइदेऊ त खाता। अब त्यो राजाले आफ्नो ट्याम 12 बजेबाट पछि भोलि आफूले भोलिपल्ट दान नगर्ने, अनि 1:30 बजेतिर साधु आएर मागेको बदनाम गर्न आँट्यो र नियम छोडेछन् राजाले र जति खान्छ देऊ भनेर दिएछन्। ल हेर, यो साधुले खायो, यहाँलाई रन्टु बेच्यो या रक्सी मासु खायो, तिम्रो धन कुपात्रमा गयो, त्यो रक्सी मासुको पाप तिमीलाई लाग्यो, तोकिदिएछ, भोग्नु पर्यो राजाले। भन्नुको तात्पर्य के रहेछ भने कुपात्रमा दान दिनु हुँदैन। कहाँ मिल्काउँछ के थाहा, ऊ त स्वार्थी थियो। हो, पात्र जानेर ज्ञान दिँदा पनि पात्र जानेर दिने, दान गर्दा पनि पात्र जानेर, कसको लेखा छ निधारमा जान्नु डर छ नि। धर्म जोगाउनु बडा कठिन छ। त यसै प्रकारले आफ्नो पवित्र आत्मा छ कि छैन, भरे बिगार छ कि भनेर डराएर नदिएको। धर्म गर्ने अधिकार सबैलाई छ, जम्मैले परमात्मा पाउनु पर्छ। तर धर्म लिने व्यक्तिले आचरण कस्तो पालन गर्नुपर्छ भने शिवजीको भनाइ छ, आचारहीनं न पुनन्ति वेदाः, आचारहीनं न तपः पुनाति, आचारहीनं न पुनन्ति तीर्थान्य, आचारहीनं च नैव सिद्धि। आचरण अनुशासन विषयमा चुकेको छ भने चाहे वेद पढोस्, तीर्थ गरोस्, व्रत गरोस्, दान गरोस्, यज्ञ गरोस्, तपस्या गरोस्, के पनि फल पाउँदैन। धर्मको आचरण पालन गरेको हुनुपर्दछ। अहिले त कति समाज साधु सन्त भए पनि धुम्रपान छोडेका हुँदैन, अनि होटेलतिर खान पनि छोडेका हुँदैन, होटेलमा शुद्ध हुँदैन। हाम्रो काका हुनुहुन्थ्यो होक्सेमा, अनि कथा गर्दा के भन्नुहुन्थ्यो, हो पहिले अम्लो हो भन्नुहुन्थ्यो, टल टल टल, होटलको अर्थ गरे उहाँले, हो टल भाग, होटलको नजिकै नजा भनेको नि, हो टल टल भन्नुहुन्थ्यो। होटल भनेको त्यहाँबाट हट, त्यहाँ जान नजा होटलमा भने। भन्नुको तात्पर्य त हृदयवासीलाई खुवाउनु छ, अशुद्ध कसरी छिराउनु भित्र? हो, धर्म गर्ने व्यक्तिको आचरण सफा, आहार विहार सफा, जुन चिज परमात्मालाई चढ्छ त्यो मात्रै खाने। किनभने घटघटवासी भनेको छ, घाँटीबाटै खस्याउँदा फोहोर खसाइयो भने भित्र बस्ने स्वीकार गर्ला र? त्यही कारणले आचरणको खाँचो पर्छ धर्म। यो प्रकारले डराएर नदिएको। तर हरिजी व्यास त विद्वान हुनुहुन्थ्यो, केही खानुहुन्न थियो, तैपनि 80 वर्षपछि बाहिर मुलको उम्लेर आयो दि। यसरी प्राणनाथजीले याद गराउनु र यसरी यहाँ भन्नुहुन्छ, तुम तेकीके भेज हक्क के आए मेरे पास सबब, मोको बताओ तुम वो तो राह मुस्तकिम। अब हे गुरु, मलाई बचाउने पनि त्यही परमात्मा, तपाईँलाई पठाउने त्यही परमात्मा, ल मलाई बाटो सही बताउनुहोस्, म आउँछु भनेर यसरी आउनुभएको थियो। मै तो कसो न जान त मै देखाओ अजिब, म त केही जान्दिनँ, मलाई देखाउनुहोस् आत्माको घर। म कस्तो रहेछु भने एउटा डुम्रीको दाना, निमारो तिमिलोको दानाभित्र भुसुनो बसिया हुन्छ। त्यो भुसुनो भित्र बस्ने भुसुनोले भित्रको पोलो भागलाई मेरो संसार यति सम्झिया छ। तर त्यो दानो फुटेर बाहिर आयो, भुसुनोभन्दा कति ठुलो बाहिर आकाश छ। म त्यस्तै दानाभित्रको भुसुना जस्तो रहेछु। मैले आफूले जाने भन्दा अरू छैन म ठानेको रहेछु। विशाल ज्ञान ममा रहेनछ, म त्यसै गुरु बनेको रहेछु। अब मलाई बाटो देखाउनुहोस्, आत्मघर प्राप्त होस्। जेता अंकुर उनका तानो भई सोभत, जति उनको बाँकी थियो त्यति पाउनुभयो। फेरि तिनसे जुधे पढे आए नौतनपुरी व्यक्ति, फेरि त्यहाँ जुनागढबाट प्राणनाथ चाहिँ नौतनपुरी फर्केर आउनुभयो। र सम्वत 1719 में देश पर आया कुतुब खान। उता इलाम हुआ थी ब्रह्मश्री की पहचान। जो जो भक्त जहाँ छन् त्यसलाई खोजी गर्नु, जिम्मेवारीको साथमा जागनी गर्ने जिम्मेवारी खोज्दै हुनुहुन्थ्यो। कसलाई उता साथको देखा उता बैठे, तब दौडे आए बिहारजी आए बातें करिए। फेर त्यो विश्वतर जाम सत्ताकी भई देवानगिरी सब फेरि जो पायो भने सत्ता चलाउन गाह्रो पर्छ। सच्चा नेतृत्व गर्ने व्यक्तिले राष्ट्रको उन्नति गर्छ भने मेराज बडो राम्रो इमान्दारी थिए, अब उनलाई त फेरि पनि यो जिम्मेवारी दिनै पर्छ भनेर फेरि बोलाए राजाले र फेरि उहाँलाई कार्यभार सुम्पे। र सारा कसला शिर पर खेच लिया। तब सबै जिम्मेवारी अब फेरि राजसत्तामा गर्नुपर्ने जिम्मेवारीको काम वहन गर्न लाग्नुभयो। तासी फेरि गुजरात गए वजीरसँग बात, अब त्यहाँबाट गुजरात जानुभयो। अनि त्यहाँको फेरि हरिसा बुझाउनु पर्नेमा बुझाउन कठिन पर्ने भयो। एक वर्षभित्रको हिसाब तुरुन्तै नबुझाएमा बदलाको रूपमा दण्ड जरिवाना, दण्ड र जरिवाना दुइटै गर्नुपर्ने भयो। तब ती राजाले आफू त्यहाँ बसेर त्यो कष्ट भोग्नुभन्दा प्राणनाथजीलाई नै बन्दगी राखिदिए र यिनै मन्त्रीसँग बन्दगी नै भए, यिनैसँग असुल उपर गर्नु अब आपत पर्यो। नदिएमा फाँसी दिने राजसत्ताको आदेश आयो। अब कान्जी भाइ प्राणनाथजीका चेला, उनले विचार गरे गुरुलाई यहाँ राखेर त विश्व जागरण गर्नु छ। अब उहाँ नारीको पोसाक लगाएर मेरो श्रीमानको भोलि फाँसी हुँदैछ, म भेट गर्न जाने भनेर जानुभयो। अनि भित्र गएर प्रभु तपाईँलाई त फाँसी दिने अर्डर आएको छ, तपाईँले विश्व जागरण गर्नुपर्छ, हजुरको बदलामा फाँसी म खान्छु, हजुर यहाँ निस्कनुहोस्। अब नारीको पोसाक लगाएर गएका कान्जी भाइले प्राणनाथलाई नारीको पोसाक बनाइदिने आफू लाउने, त्यो अहिले टेलिभिजनमा आउँछ नि, तुरुन्तै हेरोले तुरन्त रूप बदलेको आउँछ नि, रूप बदलेको फिल्म हेर्न पाइन्छ। त्यस्तै गरी प्राणनाथजीको रूप नारीको रूपमा बनाइदिनु भयो। उतापट्टि कान्जी भाइलाई महान तपस्वी सिद्ध बनाइदिनु भयो परमात्माले। प्राणनाथजी बाहिर आउनुभयो, मै तृणजुग्दा फरिफरि पछिको त मारिहाली लै बसो पत्ता करी। अब बसमै गर्यो नि मायाले। उता भोलिपल्ट हेर्दा त महात्मा तपस्वी कान्जी भाइ त साधुलाई फाँसी दिनु भएन, दुइटै जोगिए। यो प्रकारको मायाको धक्काबाट पनि उहाँ सफल हुनुभयो र यसरी भयो। निच्छावर कान्जी नगर अहमदाबाद धर्म धर्म हवे मपुग्दयो राखी अपनी याद। धर्मका लागि जीवन समर्पित गर्नु उचित हो। जो समर्पित हुन्छ उसलाई रक्षा गर्ने परमात्मा हो। भर नपर्नेलाई काम छैन। भर पर्नेलाई परमात्माले जसरी तसरी जोगाएको हुन्छ। त्यो प्रकारको कार्य पनि सफल भएर निस्कनुहुन्छ। र जाको काज तजो सकल तबै धर्म शिर पर भार। जसले सबै कुरो छोडेपछि अन्त्यमा के को बोझ बोक्नु पर्छ? धर्मको। धर्मलाई शिरमा राखेर केही असफल हुँदैन, केही नोक्सान हुँदैन। धर्ममा परिपक्व विश्वास भएपछि मनुस्मृतिमा लेखेको छ, धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः तस्मात् धर्म न हन्तव्यो मानव धर्म हतो वधित। जति धर्मलाई रक्षा गर्यो उति धर्मले व्यक्तिको रक्षा गर्छ। जति धर्मलाई अपमान गर्यो त्यति धर्मले व्यक्तिलाई त्यागिदिन्छ। धर्म भनेको कवर हो, रक्षा। तपाईँ हामीले पनि सजिलोमा धर्म गर्ने, अप्ठ्यारोमा त्याग्ने होइन। दुःख सुख यावत यी संसारका यी हाम्रा एक्जामका क्वेसन जस्ता हुन्, तर अटल भएर जोगिएर बस्ने व्यक्तिलाई धर्मले रक्षा गर्छ, कुनै विघ्न पर्न दिँदैन। द्रौपदीलाई त्यो सभाको बिचमा कसले रक्षा गर्यो र? सुधन्वा राजकुमारलाई कसले रक्षा गर्यो? प्रहलादलाई आगाको राँकोमा कसले रक्षा गर्यो? जो शरणागति हुन्छ उसको रक्षा गर्ने अर्कै हुन्छ। तपाईँ हामी पनि सङ्कट पर्यो भने आफ्नो बल नगर्ने, समर्पित भइदिने।
समर्पित भए जिम्मेवार जसले जिम्मा ल्याएको छ उसले पुरा गर्नु सक्छ। आफ्नै छटपटाएर हुँदैन, निर्धक्क भइदिनुपर्छ। त्यो प्रकारको धर्मको भार हो। राज पृथ्वी पग दाबिके बाय दिनी झार। सर्वस्व यावत वैभव सबै आफ्नो छ भने पनि एक दिन त्यो सबै छोड्नुपर्ने चिज भएको हुनाले सबभन्दा बलियो सँगै जाने आधार भनेको सच्चा धर्म हो। धर्मलाई त्यो प्रकारको अत्यन्त महानता सम्झिनुपर्छ। यो प्रकारको सम्झेर अब प्राणनाथजी धर्म जागरणमा 1722 सालबाट धर्म जागरणको यात्रा गर्नु सबै कुरा छोड्नुहुन्छ। मन्त्री पद पनि छोड्नुहुन्छ, कारोबार त सबै छोटो छोटो। अब पाएको मन्त्री पदमा पनि मन्त्री पदलाई इस्तीफा दिएर राजीनामा दिएर धर्म जागरणको कार्यमा अगाडि बढ्नुहुन्छ 1722 सालबाट। 22 सालबाट 40 सालसम्म 18 वर्षको यात्रा। त्यो बीचमा कैयौँ प्रकारका यी प्रसङ्गहरू विशाल धर्म प्रचारमा भइआएका दुःख सुखका भेद बहुत प्रसङ्ग छन्। त्यो प्रसङ्गको महिमा हामी मायापुरी देखाएको नजर करी तर्फ हक संसारको सबै कुरा त्यागेर परमात्मातर्फ लाग्नुपर्छ। मलाई जग्गा चाहिएन, परिवार चाहिएन, सम्पत्ति चाहिएन, राज्य चाहिएन, पद चाहिएन, मलाई एक परमात्मा चाहियो भन्ने प्रकारको भाव लिएर अब प्राणनाथजीले पाएको सबै अधिकारलाई परित्याग गरेर धर्म प्रचारमा लाग्ने निधो गर्नुहुन्छ। र भोलिको प्रसङ्गमा दीपबन्दरमा जयराम कंसरलाई जागनी गरेर त्यहाँ भएको शास्त्रार्थ, त्यहाँ भएको धर्म चर्चा, त्यहाँबाट अगाडि हर जग्गामा कहाँ कहाँ कुन व्यक्ति कस्तो अप्ठ्यारोमा छ, कसलाई कुन प्रकारले उद्धार गर्ने, त्यो विषयको खोजी जागनी गर्ने कार्यको क्रममा प्राणनाथजी प्रस्थान गर्नुहुन्छ। यिनै वचनमा आजको प्रसङ्गलाई पूर्ण विराम। श्री मामदकै ब्रह्म सृष्टिको
श्री मामदिकै ब्रह्म सृष्टिको
माया में खेल की कही,
माया में खेल की कही,
अब आगे की कहूँ,
अब आगे के कहूँ, ये जो बीतक भई, ये जो बीतक भई।
ये हो जो बीतक भई, ये जो बीतक भई, बोलो श्री अखण्ड परमधामको।